गजल गंगा। तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो, अब तिमी बाहेक अरूदेखि शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो। प्रीतिका फूलहरू मन मन्दिरमा जागिराछन्, प्रीतिका फूलहरू मन मन्दिरमा जागिराछन्, टिपेर नै टपक्कै टाढा फ्याँक्ने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो। दौडाई यो मनलाई कतै लैजान सजिलो होला, दौडाई यो मनलाई कतै लैजान सजिलो होला, तर दौडिने कुरा छोड टेक्ने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो। आऊ राज गर यो मनमा शासन चलाएर जाऊ, आऊ राज गर यो मनमा शासन चलाएर जाऊ, जे गरे नि मनबाट लखेटिने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो। आउँछौ जान्छौ तिम्रो मर्जी, तिम्रै त राज चल्छ यहाँ, आउँछौ जान्छौ तिम्रो मर्जी, तिम्रै त राज चल्छ यहाँ, काँडे तारले आफ्नै मन छेक्ने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो, अब तिमी बाहेक अरू देख्ने शक्ति हराइसक्यो, तिम्रो यादमा गजल लेख्ने शक्ति हराइसक्यो। प्रिय गजल मन, भिनपा 18 गोबरियामा बसोबास गर्दै आउनुभएको साहित्यिक अनुरागी मित्र इन्दु धामीजीको यो गजल वाचनसँगै कार्यक्रम गजल गंगाको दैलो उगारिसकेका छौँ। प्रिय गजल मन, आज पनि तपाईँको साम्यता खोज्दै खोज्दै तपाईँकै गाउँ बस्तीमा उदाइसकेका छौँ। दर्पण पहाडीबाट सारथी राम अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति हो। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने साङ्गीतिक गजलहरू। प्रिय गजल मन, सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको बारेमा भन्नुपर्दा हामी गजल गंगामा साहित्यिक विधा गजल विधालाई मात्र स्थान दिने गर्छौँ। प्रिय गजल मन, तपाई पत्र मार्फत पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ र सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो रहिरहनेछ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल हामी राख्न चाहन्छौँ। नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल, तिमीले हाँसे गजल, तिमीले रोए गजल।
तिमीले हाँसे गजल, तिमीले रोए गजल, तिमीले हेरे गजल, तिमीले बोले गजल, तिमीले हाँसे गजल, का तारा गजल, खोला र झरना गजल, ऋतु नै सारा गजल। ओ फुलको बास्ना गजल, सगरका तारा गजल, खोला र झरना गजल, ऋतु नै सारा गजल। जहाँ जहाँ छौ तिमी त्यही त्यही छ गजल। तिमीले हाँसे गजल, चाँदनी रात गजल, नशा नशामा गजल, विश्वासको नाम गजल, मिलन बिछोडमा गजल। ओ चाँदनी रात गजल, नशा नशामा गजल, विश्वासको नाम गजल, मिलन बिछोडमा गजल। जहाँ जहाँ छौ तिमी त्यही त्यही छ गजल। तिमीले हाँसे गजल, तिमीले रोए गजल, तिमीले हेरे गजल, तिमीले बोले गजल।
प्रिय गजलमन, तिमीले हाँसे गजल, तिमीले रोए गजल। प्रिय गजलमन, नरेन्द्र प्यासीको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति हो। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईकै साहित्यिक सिर्जना गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं हामी। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगामा तपाईले नै प्रेषित गर्नुभएका तपाईका गजलहरू तपाईकै आफन्त समक्ष पुगाउन चाहन्छौं। हाम्रो हातमा गजल प्राप्त भएको छ बेतकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीको। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगामा सुनिल विकजीको गजल बहाउन चाहन्छौं। थाहा हुन्छ जीवन के हो एक्ला एक्लै जिएपछि, थाहा हुन्छ जीवन के हो एक्ला एक्लै जिएपछि, सम्झी सम्झी रुन आउँछ दिनु चोट दिएपछि। थाहा हुन्छ जीवन के हो एक्ला एक्लै जिएपछि। भाग्यमानी ठानेको छु तिम्रो साथ पाएदेखिन, भाग्यमानी ठानेको छु तिम्रो साथ पाएदेखिन, हाँसो खुसी पाएको छु तिमीले माया दिएपछि, सम्झी सम्झी रुन आउँछ दिनु चोट दिएपछि। खै हिजो मेरै भन्ने सिज आज अर्कैले मेरो भन्दैछ र, खै हिजो मेरै भन्ने चिज आज अर्कैले मेरो भन्दैछ र बाँच्ने आशा मार्न लाछु हरेक पल हार खाएपछि, सम्झी सम्झी रुन आउँछ दिन चोट दिएपछि। सङ्घर्ष हो जीवन भनी नै म जिइरहेछु, सङ्घर्ष हो जीवन भनी नै म जिइरहेछु, सङ्घर्षमा सहयात्री पाएको छु तिमीले माया लाएपछि, सम्झी सम्झी रुन आउँछ दिनु चोट दिएपछि। तस्बिर आँखैमा राखी म यहाँ जिएको छु, तस्बिर आँखैमा राखी म यहाँ जिएको छु, रातको निद्रा भागेको छ तिम्रो मृग नयन देखेपछि, सम्झी सम्झी रुन आउँछ दिनु चोट दिएपछि। अब गाह्रो हुन्छ सायद एक्लैको कल्पना गर्न पनि, अब गाह्रो हुन्छ सायद एक्लैको कल्पना गर्न पनि, अन्धकार बातमाथि आँसु तिमीले ज्योति दिएपछि, सम्झी सम्झी रुन आउँछ दिन चोट दिएपछि। थाहा हुन्छ जीवन के हो एक्ला एक्लै जिएपछि, सम्झी सम्झी रुन आउँछ दिनु चोट दिएपछि। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा यो गजल हामीले साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको साहित्यिक यात्रामा छौं। गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रसारण हो। प्रिय गजलमन, यो सुनसान सुनसान बन्दै गइरहेको रात, यो एकान्त समयमा आफ्ना थुप्रै कुराहरूलाई थाती राखेर रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको सहयात्रामा छौं तपाई हामी। प्रिय गजलमन, तपाईको सल्लाह र सुझावको पनि खाँचो छ हामीलाई। कार्यक्रम गजल गंगालाई यसरी सञ्चालन गर्नुहोस् है भन्ने खालको सल्लाह र सुझावको अपेक्षा पनि गरेका छौं हामीले। प्रिय गजलमन, हामीलाई मनपर्ने सबै कुराहरू तपाईलाई मन पर्नै पर्छ भन्ने छैन। तपाईको चाहना के हो त्यो बुझ्न चाहन्छौं र सोही अनुसार कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौं। प्रिय गजलमन, यति नै बेला मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र निर्मला चन्दजीले प्रेषित गर्नुभएको छ भाँसीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र निर्मला चन्दजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आज एउटी छोरीको बलात्कार भएछ, आज एउटी छोरीको बलात्कार भएछ, सम्हालेको अस्तित्व चिरफार भएछ, आज एउटी छोरीको बलात्कार भएछ। न त न्याय न त कानुन भएको समाजमा, न त न्याय न त कानुन भएको समाजमा, बाँचुन्जेल जिन्दगी काँडे तार भएछ, आज एउटी छोरीको बलात्कार भएछ। लाखौं सपना पूरा गर्ने थिए कि उही छोरी, लाखौं सपना पूरा गर्ने थिए कि उही छोरी, जन्मिँदै भन्छ मान्छे फेरि हार भएछ, आज एउटी छोरीको बलात्कार भएछ। अझैसम्म पनि बुझ्दैन यो समाज किन, अझैसम्म पनि बुझ्दैन यो समाज किन, छोरीले नै सृष्टि अनि संसार भएछ, आज एउटी छोरीको बलात्कार भएछ, सम्हालेको अस्तित्व चिरफार भएछ, आज एउटी छोरीको बलात्कार भएछ। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। भाँसीमा बसोबास गर्दै आउनुभएकी साहित्यिक अनुरागी मित्र निर्मला चन्दजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं। साहित्यिक अनुरागी मित्र निर्मला चन्दजीलाई यो गजलको लागि र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।
प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ, सोमबार र मंगलबार राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ, तपाईकै गजलहरूसँग सहयात्रा गर्ने गर्छौँ। प्रिय गजलमन, यति नै बेला तपाईको दुखाइमा, तपाईको पीडामा, तपाईको घाउमा अलिकति भए पनि मलमपट्टि लगाउनका लागि सांगीतिक गजलले काम गर्नेछ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल आफ्नो भनु कसलाई यहाँ पराई तिमी भयौ भने, यति माया गर्दा पनि मलाई छोडी गयौ भने।
आफ्नो भनु कसलाई यहाँ, पराई तिमी भयौ भने। हो आफ्नो भनु कसलाई यहाँ, पराई तिमी भयौ भने। यति माया गर्दा पनि, यति माया गर्दा पनि मलाई छोडी गयो भने। म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु मर्छु कसम मर्छु। संसारका सारा खुसी दिन्छु तिमीलाई पुग्ने गरी, हो संसारका सारा खुसी दिन्छु तिमीलाई पुग्ने गरी। मनभरि माया तिम्रो सम्झना छ मुटुभरि, मनभरि माया तिम्रो सम्झना छ मुटुभरि। म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु मर्छु कसम मर्छु। सयौं जुनी तिमीसँगै जिउँछु पनि भन्दिन म, हो सयौं जुनी तिमीसँगै जिउँछु पनि भन्दिन म। यो जुनीलाई तिमी बाहेक अरूको बन्दिन म, यो जुनीलाई तिमी बाहेक अरूको बन्दिन म। आफ्नो भनु कसलाई पराई तिमी भयौ भने, हो आफ्नो भनु कसलाई पराई तिमी भयौ भने। यति माया गर्दा पनि, यति माया गर्दा पनि मलाई छोडी गयो भने। म त धेरै माया गर्छु, तिमीले छोड्यौ भने म त मर्छु मर्छु कसम मर्छु।
आफ्नो भनौँ कसलाई यहाँ पराई तिमी भयो भने, यति माया गर्दा पनि मलाई छोडी गयौ भने। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले बजायौं। पक्कै पनि मन पराउनु भयो होला। आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, तपाईँका थुप्रै गजलहरू हामीलाई प्राप्त भएका छन्। पालै पालो हामी तपाईँका गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौँ, तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीले प्रेषित गर्नुभएको छ महेन्द्रनगर बजारबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो, हिलोमा ढुङ्गा हान्न लगाउने व्यवहार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो। मान्छेको जन्म मृत्यु एकिन नहुने देशमा, मान्छेको जन्म मृत्यु एकिन नहुने देशमा, पशु जन्म दर्ताको पनि समाचार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो। यो देखेर हिटलर कति रमाएको होला, यो देखेर हिटलर कति रमाएको होला, जब बुद्धकै हातमा हतियार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो। नयन हुँदै मुटुमा बस्न सफल भएकी छेउ, नयन हुँदै मुटुमा बस्न सफल भएकी छौ, देखिन त चाँद वरिपरि तारा हजार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो, हिलोमा ढुङ्गा हान्न लगाउने व्यवहार देखियो, सम्बन्ध तोडिएको हो जब बारम्बार देखियो। प्रिय गजल मन, महेन्द्रनगर बजारबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र भूपी सरोवरजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस्, अझै पनि तपाईँका साहित्यिक सृजनाहरू पुष्टि पल्लवी र फलिँदै जाउन् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। तपाईँकै गजलहरू तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 1 साँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। दुःख त लाग्छ किन नलाग्ला र मलाई, दुःख त लाग्छ किन नलाग्ला र मलाई, आफ्नै साथीले भने के भएको छ तलाई, दुःख त लाग्ला किन नलाग्ला र मलाई। सम्मान गरे गुरु जस्तै ठाने ठुलोहरूको, सम्मान गरे गुरु जस्तै ठानी ठुलोहरूको, सम्मान गरे गुरु जस्तै ठानी ठुलोहरूको, तर चोट दिन्छन् तिनै मन हुँदलाई, दुःख त लाग्छ किन नलाग्ला र मलाई। कोहीले त भने त प्रेममा परिस कि भने, कोहीले त भने त प्रेममा परिस कि भने, हो म एक असल प्रेमी हुँ के हुन्छ कलाई, दुःख त लाग्छ किन नलाग्ला र मलाई। घर परिवार गुरु अनि साथी सबैको प्रेमी, घर परिवार गुरु अनि साथी सबैको प्रेमी हो, यो माटोमा ज्यान दिन सक्छु जलाई, दुःख त लाग्छ किन नलाग्ला र मलाई, आफ्नै साथीले भने के भएको छ तलाई, दुःख त लाग्छ किन नलाग्ला र मलाई। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। महाकाली नगरपालिका 1 चाँदनी कञ्चनपुरमा बसोबास गर्दै आउनुभएका मित्र जीवन प्रसाद भट्टजीको साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र जीवन प्रसाद भट्टजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट।
गजलमन रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम गजल गंगाको सहयात्रामा छौं। प्रिय गजलमन, यो सुनसान सुनसान बन्दैको रात, यो एक्लो रातमा कसैको यादमा, कसैको सम्झनामा त्यो पवित्र मन मात्र उहाँलाई नै सम्झिरहेको होला। भन्छन् नि, जब जब रात अँध्यारो हुँदै जान्छ तब तब यादहरूका लहरहरू पनि सताउँदै जान्छ। हुन त यादहरूको के दोष, यादहरू आउँछन्, यो मनलाई रुवाएर छटक छोडेर गइदिन्छन्। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा सांगीतिक गजल हामी राख्न चाहन्छौँ। मनोज राजको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल, चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, हो चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो, खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो। ढुङ्गालाई देउता ठानी धेरै धोका खाए, धेरै धोका खाए, मान्छेलाई विश्वास गरी धोकै धोका पाए, धोकै धोका पाए। सबै सुम्पे बैगुनीलाई गुण लाउँछु भनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। सँगै जिउने सँगै मर्ने धोको थियो मनमा, धोको थियो मनमा, एउटै मान्छे सयौं रूप देखियो जीवनमा, देखियो जीवनमा। भुल गरेछु पराईलाई आफन्तै हो भनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर, काटिरहेछु यो जुनी दिन गनेर। चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो। खिल बनेर खिल बनेर काटिरहेछु यो जुनी दिन गनेर, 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 काटिरहेछु यो जुनी दिन गनेर।
चोट खाँदा खाँदा मुटु अचानै सरी भो, एकै पलको मिलन पनि जिन्दगी भरि भो। प्रिय गजल मन, मनोज राजको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। पालै पालो तपाईका ती गजलहरूलाई कार्यक्रम गजल गंगामा साभार गरिराखेका छौं। धेरै मित्रहरू गुनासो गर्नुहुन्छ मेरो गजलको पालो आएन भनेर। प्रिय गजल मन, तपाईका थुप्रै गजल हुन्छन्, ती गजलहरूलाई हामी पालै पालो कार्यक्रम गजल गंगामा साभार गरिराखेका हुन्छौँ। प्रिय गजल मन, यसै गरी हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल न्यौपानेजीले प्रेषित गर्नुभएको छ लम्की कैलालीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल न्यौपानेजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ, फूल लिएर हामी आउँदा काँडा जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ। स्वर्गकी परी तिमीलाई लिन जान मन छ, स्वर्गकी परी तिमीलाई लिन जान मन छ, यसो सोच्छु ससुराली टाढा जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ। एक एक गर्दै मनका रहर दिनहुँ मारिँदैछ, एक एक गर्दै मनका रहर दिनहुँ मारिँदैछ, कानुन सुन्दा आफू स्वयं हत्यारा जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ। हजुरलाई फूलसँग पीडा गाँसी लगाइन्छ, हजुरलाई फूलसँग पीडा गाँसी लगाइन्छ, कर्तव्य पनि नेताज्यूलाई माला जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ। नजरले जसलाई गुन्यो चोली गाजल टीकामा देख्छ, नजरले जसलाई गुन्यो चोला गाजल टीकामा देख्छ, म श्रद्धा गर्छु आफ्नै देशकी प्रेमिका जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ, फूल लिएर तिमी आउँदा काँडा जस्तो लाग्छ, शिर जस्तो लाग्छ कोही पैतला जस्तो लाग्छ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा यो गजल हामीले साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सुनिल न्यौपानेजीले प्रेषित गर्नुभएको थियो लम्की कैलालीबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाइराखेका छौं यो सुनसान अनि एकान्त रातमा। प्रिय गजलमन, तपाई पनि कार्यक्रम गजल गंगामा सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं।
प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिमतिर पनि पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको छ। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ भारतको राजस्थानबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। माया गर्ने मुटु तिमी सँगै छुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन, कसिएको प्रेमको डोरी टुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन। तिम्रो प्रगतिमा खुसी देख्न चाहेको थिए, तिम्रो प्रगतिमा खुसी देख्न चाहेको थिए, आफ्नै वियोगले दुखाउँदै चुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन। पलमै घुम्ती र मोडहरूमा ठक्कर खाँदा, पलमै घुम्ती र मोडहरूमा ठक्कर खाँदा, सिसा सरी मेरो भाग्य फुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन। उमङ्गमा रमाउँदै भमरा बनी डुल्दै थियो, उमङ्गमा रमाउँदै भमरा बनी डुल्दै थियो, बिस्तरामा पराईले दिल लुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन। चोखो बन्यौ फेरि मलाई दोषी बनाउँदै, चोखो बन्यौ फेरि मलाई दोषी बनाउँदै, कुरा काट्ने तिम्रो समाज जुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन, कसिएको प्रेमको डोरी टुट्यो नभन, माया गर्ने मुटु तिमीसँगै छुट्यो नभन। प्रिय गजलमन, यो गजल हामीले कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रमल साउद प्रेमजीले प्रेषित गर्नुभएको थियो। शिवनाथ गाउँपालिका 1 जिउना बैतडी घर भई हाल चाहिँ भारतको राजस्थानबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालसम्म धकेलिसकेको छ। प्रिय गजलमन, तपाई कार्यक्रम गजल गंगामा गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। प्रिय गजलमन, तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो हामी सम्मानपूर्वक कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने सारथी रामजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
माया माया छाया छाया माया माया छाया छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी।
कसले पो बुझ्छ र दिलको भाषा यो। मुटु बिना कसरी चल्छ र झिनो सास यो। माया माया छाया छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी। रुने नै को छ र सुख दुःखमा पालुवा नै तिमी हौ पलाउने हो नाङ्गो रुखमा। माया माया छाया छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हौ तिमी।